यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता युवराज सङ्ग्रौला हुनुहुन्छ। सङ्ग्रौलाजी,
हजुर हजुर, नमस्कार नमस्कार।
तपाईँलाई नेपाली बहसमा जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। रवि लामिछानेले बालेन शाहको जुन किसिमको सात बुँदे सम्झौतापछि नेपाली राजनीतिमा यसले के सन्देश दियो?
हजुर हजुर, त्यसलाई मैले त्यति धेरै ठुलो आश्चर्य र अचम्मको रूपमा हेरेको छैन। विचार मिल्नेहरूको एकता हुनु स्वाभाविकै हो। उहाँहरूको विचार मिल्यो होला, त्यसकारण उहाँहरूले एकता गर्नुभयो। त्यसैले यसलाई म त्यति धेरै ठुलो रोमाञ्चित रूपमा हेरिराखेको छैन, किनभने यस्ता मेलमिलाप त भइरहन्छन् नि। र उहाँहरूलाई शुभकामना दिउँ, उहाँहरूको विचार मिलेछ, त्यसकारण एकता भयो भन्ने अर्थमा।
अब कतिपयले के भनेका छन् भन्दाखेरि यो एकताको पक्षमा पनि आफूलाई उभ्याएर अब नयाँ गठबन्धन बन्यो देशमा चाहिँ आगामी निर्वाचनपछि छ नि फलानु व्यक्ति प्रधानमन्त्री बन्ने निश्चित भयो बालेन शाह भन्नेहरू पनि छन् होइन। कतिपयले के भनेका छन्, भाग बनाएर सत्तामा पुग्ने भर्याङ भयो भनेर भनेका छन् सात बुँदे सहमतिलाई।
हजुर हजुर हजुर।
तपाईँको भनाइ र ठम्ब्याइ चाहिँ के छ?
अब यसमा मैले अघि भने विचारको आधारमा उहाँहरूको एकता भएको हो भने त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर अब केवल के भन्दाखेरि एउटा सत्ताको लागि वा कुनै पदको लागि मात्रै उहाँहरूले एकता गरेको त्यो हो भने जनता प्राथमिक भएन, उहाँहरूको सत्तामा पुग्ने एउटा चाहिँ चाहना चाहिँ महत्त्वपूर्ण भयो। हामीले त हिजो जुन गठबन्धनहरू नेपालका राजनीतिक पार्टीहरू बिचमा भए, ती राजनीतिक पार्टीका बिचमा भएका गठबन्धनहरू वर्गीय, आर्थिक वर्गीय दृष्टिकोणबाट पनि सही भएनन् र विचारमा पनि आधारित भएनन् र सत्ताका लागि त्यस किसिमका गठबन्धनहरू गलत हुन् भनेर भन्दै आएको हो भने र उहाँहरूले पनि यही कुरो भन्दै आएको हो भने त अब निर्वाचन नै नभइकन म प्रधानमन्त्री र त फलानु हुने भन्ने कुराले चाहिँ त्यस्तो पोजिटिभ राजनीतिमा असर सकारात्मक लाँदैन। तर पनि अब उहाँहरूले लाग्छ त्यो सकारात्मक हुन्छ भने हेरौँ, उहाँहरूसँग अब अरूले कन्टेस्ट त गर्छन् नै स्वाभाविक रूपमा। अब यो त जनताले नै भोलि निर्णय गर्ने कुरा हो। तर पदको प्रधानतामा देश अगाडि गयो भने 2007 सालदेखि नै देशमा पदको प्रधानताले गर्दाखेरि डेमोक्रेसी आजसम्म स्थिर हुन सकेका छैन र त्यस अर्थमा उहाँहरू पनि यसको निरन्तरता हो भनेर मान्नुपर्ने स्थिति हुन सक्छ र त्यस अर्थमा जनताले मूल्याङ्कन गर्लान् भन्ने मलाई लाग्छ।
होइन, जनताले मूल्याङ्कन गर्लान्, तर हाम्रो देशको जनतालाई तपाईँले राम्रोसँग चिन्नु भएको छ युवराज सङ्ग्रौलाजी। अब वैकल्पिक शक्ति आजको आवश्यकता हो होइन, त्यो कुरा मान्नुहुन्छ तपाईँ। राम्रो योग्य सक्षम मान्छे आउनु पर्यो होइन, तपाईँको चाहना पनि त्यही हो। तर देशमा छ नि अहिलेको नेतृत्व गर्नको लागि, देशको अहिलेको परिस्थितिलाई छ नि राम्रोसँग सेफ ल्यान्डिङ गर्नको लागि त एउटा साझा व्यक्ति त चाहियो।
हो हो हो।
त्यो व्यक्ति अब कस्तो हुनुपर्छ, कसरी जान सकिन्छ, त्यसको विकल्प के छ त?
होइन, मैले त अहिलेदेखि होइन, तपाईँसँग अघिल्लोचोटि कुरा गर्दा पनि मैले के भनेको भने अहिले देशले यस्तो एउटा यस्तो विचार खोजिरहेछ, व्यक्ति त खोजेकै छैन देशले। व्यक्ति संसारमा कहीँ खोज्दै खोजिँदैन, विचार खोज्ने हो। र कुन विचार नेपाली जनताले खोजेको हो र विचारको प्रधानतामा नेपाली जनताले आशा गरेको हो भने एक, नेपालको जुन यो साँडे गोरु जस्तो मोटाएको अर्थतन्त्र तर रोजगार निर्माण नगर्ने अर्थतन्त्र छ, अर्थात् बाँझो अर्थतन्त्र, त्यो अर्थतन्त्रलाई सम्बोधन गरेर आम जनतालाई रोजगारी दिने र विदेश पलायन हुनुपर्ने अहिलेको बाध्यतालाई रोक्ने अर्थतन्त्र बनाउने विचार कसले बोकेको छ? एक। दुई, देशको शिक्षालाई वैज्ञानिकरण गर्ने र यो अहिलेको जुन डिजिटल एउटा क्रान्ति आएको छ, त्यो डिजिटल क्रान्तिको एउटा उन्नत शिक्षा निर्माण गर्ने क्षमता भएको विचार दुई। तेस्रो कुरो, भारत र चीनसँग त नेपालले लामो समयदेखि सन्तुलनको राजनीति गर्दै आएको छ, तर अहिले भारत र चीनसँग मात्रै सन्तुलन गरेर पुग्दैन, विश्वमा अरू देशहरू पनि एउटा बहुध्रुवीयताको आधारमा मौलाएका छन्, ती देशहरूसँगको एउटा सन्तुलन गर्न सक्ने क्षमता भएको विचार। र चौथो महत्त्वपूर्ण कुरो के भने जनतालाई माया गर्ने, जनतालाई आफ्नो अभिभावक जस्तो ठान्ने र जनतालाई सम्मान गर्ने विचार, यो विचार खोजेको छ। यो चारवटा चिज जसले गर्न सक्ने विचार लिएर आउँछ नेपालको राजनीति त्यसले लिएर जान्छ। होइन केही समय गठबन्धन गरेर एउटा चुनावमा केही समय 5 महिना 10 महिना 2 महिनासम्म जितिएला, प्रधानमन्त्री बनिएला, तर देश त त्यही हो। र अब पनि विचार सही ढङ्गबाट ल्याएन र हुने जुन भनौँ न आन्दोलन हो, त्यो आन्दोलन चाहिँ अब हुने आन्दोलन त अस्तिको आन्दोलनभन्दा खतरनाक हुन्छ। अस्तिको आन्दोलन कसले गरायो थाहा छैन, तर जुन विध्वंस अस्तिको आन्दोलनले गर्यो त्यो आन्दोलनले त एउटा नजिर स्थापना गरेको छ नि। त्यसकारण वैकल्पिक शक्ति खोजिरहेको छैन नेपाली जनताले, म भन्छु मूलधारको राजनीति खोजिरहेछ।
होइन, मूलधारको राजनीतिको नेतृत्वकर्ता कमजोर भयो नि त, दलहरूका नेताहरू उनीहरू भ्रष्ट भए।
होइन, उनीहरू मूलधार हुन् भन्ने हामी निष्कर्षमा नपुगौँ न। उनीहरू पनि दल थिए, उनीहरूले मूलधारको राजनीति बनाउनै सकेनन्, त्यसकारण उनीहरू मूलधार होइन। अब खोजिराखेको विचारको प्रधानता र विचारको मूलधार हो।
अब मूलधारको नेतृत्व कसले गर्ने त फेरि?
अब यो चाहिँ के भन्दाखेरि भर्खर अब यो निर्वाचन प्रक्षेपित भएको छ र अहिले धेरैवटा पार्टीहरू गठन भएको छन्, छलफलहरू सुरु भएको छ र अब सबैले घोषणापत्रहरू यथार्थमा बाहिर ल्याउन थाल्छन्। र अघि मैले भनेको जुन चारवटा क्षेत्र हो, त्यो चारवटा क्षेत्रलाई जसले सही ढङ्गले सम्बोधन गर्न सक्छ त्यही व्यक्ति नै त्यो विचारको नेतृत्व गर्दै अगाडि आउँछ र त्यसको विचारले देशलाई नेतृत्व गर्छ।
होइन, अब विचारले देशलाई नेतृत्व गर्नुपर्छ, व्यक्ति गौण हो भनेर तपाईँ भनिरहनु भएको छ। तर हाम्रो देशमा व्यक्ति चाहिँ महान भयो क्या, विचार गौण भयो, समस्या त्यहाँनिर छ नि त फेरि।
होइन, जनताले बडा राम्रोसँग अहिले चाहिँ के भन्दाखेरि मूल्याङ्कन गरिरहेछन्। अनि त्यही विचार चाहिँ गौण भयो, व्यक्ति चाहिँ महत्त्वपूर्ण भयो भनेर 7चोटि प्रधानमन्त्री खोज्दाखेरि शेरबहादुर देउबा प्रधानमन्त्री भएर चलाउँदाखेरि चाहिँ गठबन्धन गरेर खालि बढ्ता कुरा गरेका कारणले अहिले चाहिँ के भन्दाखेरि एमालेको नेतृत्व उहाँहरू असफल भएको यही कारणले होइन र जनताले विद्रोह गरेर त्यही होइन, जनता त सचेत भएको छ त।
होइन, जनता सचेत छन्, जनता गम्भीर छन् होइन। अब जनताहरूले सामाजिक सञ्जालमा त जुन कुरा लेख्छन्, जुन कुरा भन्छन् होइन, जुन कुरामा जनताहरू पछि लाग्छन् त्यसले निकास दिन्छ त।
होइन, दिँदैन। त्यही कारण त मैले भने त अस्ति आन्दोलनमा व्यक्ति प्रधानता र गठबन्धन एउटा विचारहीन गठबन्धनको विरुद्धमा जुन विद्रोह नेपाली जनताले गर्यो त्यो विद्रोहलाई हाइज्याक गरेर अरू कसैले सिंहदरबार जलाउने ठाउँमा पुर्यायो, त्यो बेग्लै कुरा हो। तर अब पनि यदि कोही व्यक्ति म प्रधानमन्त्री हुनका लागि यो देश जल्नुपर्छ, म प्रधानमन्त्री हुनका लागि यो देश समाप्त हुनुपर्छ, म प्रधानमन्त्री हुनका लागि जे पनि गर्छु भन्ने मानसिकता राखेर आउँछ भने जनताले त्यसलाई स्वीकार गर्दैन। ऋषिजी, नसोध्छौँ त्यसमा।
होइन, जनताले त अब तपाईँलाई थाहा छ, काठमाडौँको कुरा गर्ने हो भने 23-24 गतिको आन्दोलनको जेनजी आन्दोलनको कुरा गर्ने हो भने रविजी र बालेनजीले त त्यसको अपनत्व लिनुभयो नि त, हाम्रो कारणले भएको हो, हामी लिन्छौँ, विध्वंसको पनि जिम्मेवारी लिनुभयो उहाँहरूले।
अब उहाँले लिनुभयो भने ठिक छ, अब जनताले मूल्याङ्कन गर्ने बेला भयो। तपाईँ र हामीले त भर्खर यो कुरो हिजो न सुन्दैछौँ। तर एउटा कुरो के भन्दाखेरि उहाँहरूले आगो लगाएको उहाँहरूले हो, हामी यसलाई अपनत्व लिन्छौँ, यो ध्वस्त हामी गरेको अपनत्व लिन्छौँ भने पहिलो कुरो नेपाली जनताले अब उहाँहरूलाई गर्ने प्रश्न चाहिँ के हो भने तपाईँहरू यसको पुनर्निर्माण कसरी गर्नुहुन्छ? एक, दुई, नेपालको सिंहदरबार जल्दाखेरि, नेपालको सर्वोच्च अदालत जल्दाखेरि केवल दुईवटा भवन जलेको होइन, देशको अस्मिता र सार्वभौमता जलेको कुरा नेपाली जनतालाई कसरी विश्वस्त गराउनुहुन्छ? दोस्रो कुरो यही। दोस्रो कुरो, तेस्रो कुरो के भन्दाखेरि आजको सिंहदरबार जल्ने कुरा, सर्वोच्च अदालत जल्ने कुरा र त्यो के भन्दाखेरि परिवर्तनको लागि आवश्यक आन्दोलनमा विध्वंस भएको कुराले क्रिएट गरेको जुन आज अन्तर्राष्ट्रिय एउटा राष्ट्रको छवि छ त्यसलाई उहाँहरूले कसरी पूर्ति गर्नुहुन्छ? अब उहाँहरूले अपनत्व लिन्छु भनेर भएन। अब यदि उहाँहरूले त्यसको अपनत्व लिनुहुन्छ भने त यो कसरी उहाँहरू गर्नुहुन्छ भन्ने कार्यक्रम लिएर आउनु होला। त्यो कार्यक्रमलाई हेरौँ न अनि छलफल गरौँ।
अब सबैको कार्यक्रम हेर्नु पर्यो होइन।
एक्ज्याक्टली। तर खास गरी हिजो उहाँहरूले चाहिँ अब मैले त त्यो हिजो म अब अन्यत्रै व्यस्त भएको कारणले उहाँहरूले के अर्थमा अपनत्व लिएको हो, अपनत्व भन्ने कुरो त हुँदै हुँदैन। विध्वंसलाई अपनत्व कसरी लिइन्छ? यदि उहाँहरूले विध्वंस गरेको कुरोलाई अपनत्व लिनुभयो भन्यो भने त उहाँहरू त विध्वंसलाई माया गर्नुहुँदो रहेछ भन्ने हो नि। उहाँहरूले हिजो भएको घटनालाई त्यसको जिम्मेवारी हामी लिन्छौँ भनेर भन्नुहुन्छ भने त्यो जिम्मेवारीमा मैले के भने, मेरो प्रश्न कुरा के भन्दाखेरि त्यसले राष्ट्रलाई संसारभरि बनाएको जुन कमजोर हो देश नेपाल भन्ने छ त्यसलाई आपूर्ति कसरी गर्नुहुन्छ? र अमेरिकन यो न्युयोर्क टाइम्स र गार्जियनले लेखेको त्यहाँभित्र रासायनिक प्रयोग भएको थियो, त्यो केही दिन अगाडि नै पूर्व प्लान थियो भन्ने कुरो, त्यो पूर्व प्लान भएर जलेको त्यो रासायनिक प्रयोग गरेको कुरालाई उहाँहरू जब जिम्मेवारी लिनुहुन्छ कि लिनुहुन्न?
होइन, उहाँले नवयुवाहरूले भ्रष्टाचार र उहाँले लेखेको कुरा म तपाईँलाई पढाइदिन्छु होइन। सहमतिमा नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिँदै, अपनत्व
होइन, त्यो त उहाँहरूले 9 गतेको 9 तारिकको कुरो भने होला। यदि उहाँहरूले 10 तारिकको पनि के अरे 8 तारिकको अपनत्व लिएको होला र एउटा कुरो उहाँ
होइन, उहाँले लेख्नु भएको छ, जस्तो भदौ 23 र 24 गते लेख्नु भएको छ जेनजी आन्दोलनको।
हो, अब जस्तो भदौ 23 गते भएको जुन आन्दोलन हो त्यो उहाँको अपनत्वको कुरै उठ्दैन, किनभने त्यो त स्कुलको बच्चा बच्ची गएको छ भ्रष्टाचारको विरुद्धमा, त्यो उहाँहरूको पार्टीको कार्यकर्ता होइन। त्यस कारण त्यो नेपाली जनताको आन्दोलन हो। यदि त्यसलाई त्यो भनिन्छ भने उहाँले चाहिँ भन्न पाउनुहुन्छ त्यो आन्दोलनमा त मेरो पनि समर्थन थियो, म पनि थिएँ नि त, त्यस कारण म त उहाँहरूको कार्यकर्ता, त्यो भन्न पाउनुहुन्न उहाँहरूले। त्यो भन्ने कुरामा सचेत हुनु आवश्यक छ हामीले। त्यो आन्दोलन तपाईँको पनि थियो, तपाईँ पनि बोलिरहनु भएको थियो दिउँसो। भनेपछि भदौ 23 गतेको जुन आन्दोलन हो त्यो आन्दोलन नेपाली जनताको, नेपाली नागरिक समाजको आन्दोलन हो। त्यसलाई मैले गरेको थियो भनेर निर्वाचनमा देखाउन कसैले पनि पाउँदैन। हो, उहाँहरूको उपस्थिति कहिलेबाट देखियो होला भन्दाखेरि जब 23 गते बेलुका केपी ओलीको सरकारबाट बन्दुक चलेको कारणले गर्दाखेरि नागरिकहरू मर्यो, त्यसभन्दा पछाडि उहाँहरूले के अरे आफ्नो त्यो आफ्नो अस्तित्व देखाउनु भयो होला। त्यो अस्तित्व देखाइसकेपछि उहाँहरूले 24 गतेको जिम्मेवारी लिन पाउनुहुन्छ, 23 गतेको जस लिन पाउनुहुन्न। 23 गतेको जुन जस हो त्यो नेपाली नागरिकले गरे आन्दोलन हो। 24 गतेको आन्दोलन उहाँहरूले गरे रहेछ र उहाँहरूले जिम्मेवारी लिनुहुन्छ भने एउटा कुराको जवाफ उहाँहरूले के दिनुपर्छ भने त्यहाँ रासायनिक प्रयोग गरिएको भन्नेको गार्जियनको रिपोर्ट र न्युयोर्क टाइमको रिपोर्टलाई उहाँहरूले कसरी हेर्नुहुन्छ, त्यो कुरो त जवाफ दिनुपर्छ। तर एक्ज्याक्टली उहाँहरूले भनेको कुरो के हो ऋषिजी, मैले सुनेको छुइनँ। यदि उहाँहरूले त्यसको जिम्मेवारी लिन्छु भनेको छ भने त्यो गलत हुन्छ र त्यसको जवाफ उहाँहरूले दिनुपर्छ। जहाँसम्म अहिले अपनत्वको कुरो यहाँले गर्नुभयो, 23 गतेको आन्दोलनको अपनत्व हामी लिन्छौँ, उहाँले अपनत्व लिन पाउँदै पाउनुहुन्न, त्यो नेपाली जनताले गरे आन्दोलन हो।
होइन, उहाँहरूको भनाइ के छ भने सहमतिमै तपाईँलाई म लिएर जान चाहन्छु होइन। उहाँहरूले चाहिँ हाम्रो देशमा धेरै आन्दोलन भयो, 62-63 सालको आन्दोलन पनि भयो, भदौ 23 र 24 गते जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका छ नि जनआन्दोलनलाई उहाँहरूले भन्नुभएको छ क्या, त्यसलाई चाहिँ अब अपनत्व लिने मान्छे पनि चाहियो नि त।
भनेपछि उहाँहरूले भन्ने माओवादीको जनयुद्धदेखि लिएर आजसम्मका सबैलाई अपनत्व लिन्छौँ भन्नुभएको।
उहाँहरूको आन्दोलनमा जुन किसिमले भयो नि, जनआन्दोलनमा भएका घाइतेहरूको कुरा गर्नुभएको छ, शहीदहरूको कुरा गर्नुभएको छ होइन। 62-63 सालमा पनि अब जनआन्दोलनमा शहीदहरू भयो नि त, उनीहरूको जुन बलिदानीलाई प्रेरणादायी स्मृतिमा राख्दै भन्नुभएको छ उहाँहरूले।
ओके, अब त्यो त उहाँहरूले त्यो के भन्दाखेरि त्यो त तपाईँले पनि सधैँ भनिरहनु भएको कुरो, मैले पनि भनिराखेको कुरो, 2007 सालदेखि आजसम्म आउँदाखेरि जुन हामीले लियौँ त्यो हामीले लिनुपर्छ। तर पनि ऋषिजी एउटा कुरो हामीले के मान्नुपर्छ भने इतिहासको स्मरण गर्न पाउँछ, इतिहासलाई सम्मान गर्न पाइन्छ, इतिहासलाई मर्यादामा राख्न पाइन्छ। तर म जन्मिँदै नजन्मिने बेलाको क्रान्तिको मैले अपनत्व कसरी लिनु र? म त त्यसलाई सम्मान पो गर्छु त। त्यसैले नेपाली जनताले यी अमूर्त भाषाहरूबाट जुन हिजो देशमा विकासको एउटा अवसरबाट गुमाए, अहिले पनि ती अमूर्त भाषाको पछाडि पुग्नु हुँदैन। मैले भने चार चिज, नेपालको बाँझो अर्थतन्त्रलाई उत्पादनमूलक अर्थतन्त्र कसरी बनाउने हो, उहाँहरू नवउदारवादमा जाने हो, समाजवादमा जाने हो, मिश्रित अर्थतन्त्रमा जाने हो, स्क्यान्डिनेभियाको मोडलमा जाने हो, केन्याको मोडलमा जाने हो, साउथ अफ्रिकाको मोडलमा जाने हो, वा नेपाली मोडल के हो उहाँले भन्नु पर्यो एक, अनि त्यसपछि छलफल गरौँ। दुई, नेपालको जुन यो उत्पादनहीन शिक्षा छ जसले संस्कृति र सभ्यता सिद्ध्याउँछ, जसले आन्दोलनलाई नै नवयुवाको आन्दोलनबाट जेएनजी आन्दोलनमा परिणत गरेको छ, त्यसलाई उहाँहरू कसरी वैज्ञानिकरण गर्नुहुन्छ र डिजिटल क्रान्ति कसरी गर्नुहुन्छ, दोस्रो कुरो। तेस्रो कुरो, आज नेपालको परराष्ट्र सम्बन्ध एकदमै कमजोर छ। भारतले पनि शङ्का गरिरहेछ, चीनले पनि शङ्का गरिरहेछ, हाम्रा अन्य छिमेकी र देशहरूले पनि शङ्का गरिरहेछन्। यसलाई उहाँहरू कुन सिद्धान्त अन्तर्गत सन्तुलन गर्नुहुन्छ त्यो चिज पनि आउनु पर्यो। र अर्को मैले भने के भन्दाखेरि नेपालको समग्र यो सांस्कृतिक सभ्यतामूलक जुन एउटा विकासको कुरो हो त्यसलाई उहाँहरू कसरी सम्बोधन गर्नुहुन्छ।
त्यो चिज उहाँहरूको आएपछि अनि छलफल गरौँ। त्यो हिजोको 7 बुँदे सम्झौता त मैले पनि हेरेँ, एकजना प्रधानमन्त्री हुने, एकजना अध्यक्ष हुने, तर उहाँहरूले एउटा ग्यारेन्टी के त्यसमा चुकाउनु भयो भने यो सम्झौता 6 वर्ष हामीले पालन गरेनौँ, 5 वर्ष हामीले पालन गरेनौँ, हाम्रो बिचमा तोडफोड भयो, हामीले एक अर्कालाई आरोपित गरायौँ भने हामी त्यति बेला मान्छे रहने छैनौँ भन्ने कुरो पनि उहाँहरूले लेख्नु पर्थ्यो। यस्ता सम्झौता कति भए भए, काङ्ग्रेस र एमाले कतिचोटि गर्यो, माओवादी र एमाले कतिचोटि गर्यो, पार्टी नै एकीकरण भयो, विश्वेश्वर प्रसाद कोइराला र गोर्खा दलको बिचमा पनि भयो। यस्ता एग्रिमेन्ट हामीले धेरै देखेका छौँ। तर एउटा कुरा मेरो उहाँहरूको सहमति भएको र एग्रिमेन्ट गरेको कुरोमा मेरो सकारात्मक दृष्टिकोण छ, यस्ता एकता बन्नुपर्छ। तर पहिल्यै प्रधानमन्त्री बन्नको लागि भनेर सम्झौता गर्ने कुराले देशमा व्यक्ति पद खोजिरहेछ, जनताको विकास खोजिरहेको छैन भन्ने जुन हिजो नेपाली जनताले बुझेको कुरो हो, त्यो कुरो चाहिँ उहाँहरूले पनि दोहोऱ्याउनु भयो। नेपालको राजनीतिमा परिवर्तन देखिएन यस अर्थमा।
अब राजनीतिक परिवर्तन आजको आवश्यकता हो, देशमा छ नि विकास गर्नुपर्छ होइन, जनताको चाहना अनुसार काम गर्नुपर्छ। आगामी निर्वाचन तपाईँलाई के लाग्छ, फागुन 21 मा हुन्छ या हुँदैन, तपाईँको तर्क?
होइन, मैले भने के भन्दाखेरि आवश्यकताको दृष्टिकोण र देशलाई निकास दिने दृष्टिकोण र नेपालले अहिले जुन नेपालको अन्तर्राष्ट्रिय छविमा एउटा ठुलो चाहिँ के भने मानिसको संशय छ, छिमेकीहरूले त्यो गर्छन्, युवा पुस्ताले त्यसमा संशय गरिरहेछ, त्यस दृष्टिकोणले फागुन 21 गतेमा चुनाव हुनुपर्छ। तर तीनटा कम्प्लिकेसन छ जो सरकारले र राजनैतिक दलहरूले सहमति गरेर त्यसलाई सम्बोधन गर्नु पर्यो भनेर मैले पटक पटक यही कुरो बोलिरहेको छु र मैले बोलेको कुरो चाहिँ त्यति बेलादेखि बोलेको कुरो यो सत्य प्रमाणित भइराखेको छ। एक, माथिल्लो जुन 22वटा जिल्लाहरू छन् त्यसमा पनि 13वटा जिल्लाको माथिल्लो भागमा त्यति बेला असाध्यै जाडोको मौसम बाँकी रहन्छ र हिउँ पनि पर्ने स्थितिले गर्दा नेपालमा आजसम्म मङ्सिरभन्दा पछाडि र वैशाखभन्दा अगाडि चुनाव भएको स्थिति छैन। त्यसले गर्दा त्यो माथिल्लो भागमा चुनाव गर्न गाह्रो हुन्छ। ऐनले हाम्रो ऐनमा के लेखिएको छ भन्दाखेरि जुन ओडा हो त्यही ओडाका मान्छेले त्यही ओडामा बुथ राखेर मत दिन पाउनुपर्छ भन्ने कानुनी व्यवस्था छ, त्यसको संशोधन भएको छैन, एउटा कम्प्लिकेसन छ। अर्को कुरो हिन्डुल गर्न र मानिसहरूलाई जाडोले बाहिर निक्लिन पनि समस्या हुने भएको कारणले गर्दाखेरि फागुन 21 गतेसम्म जाडोकै अवस्था रहने र खास गरी माथिल्लो क्षेत्रमा त्यो समय पटक पटक के भने हिमपात पनि हुने समय भएको हुनाले त्यो अलिकति अप्ठ्यारो स्थिति छ। डोल्पा, रोल्पा, डोल्पा, मुगु, हुम्ला, ताप्लेजुङको माथिल्लो भाग, गोर्खा, माथिल्लो गोर्खा, मुस्ताङ, मनाङ जस्ता जिल्लाहरू छन्। यसलाई उहाँहरूले सम्बोधन गर्नु पर्यो। एक, दुई, नेपालको पुलिसको मोरल अस्तिको आन्दोलनले असाध्यै खस्किएको छ र पुलिसलाई त्यो निर्वाचन गर्न क्षमता, पुलिसको क्षमता बनाउनु आवश्यक छ, त्यसमा पर्याप्त काम भएको छैन। सरकारलाई त्यो कुरा चाहिँ पर्याप्त तपाईँहरू काम गर्नुहोस् भनेर मैले भेट्दा पर्सनल्ली गृहमन्त्रीसँग पनि कुरा मैले यही गरेका थिएँ, तपाईँहरू यसलाई पहिला ध्यानमा राख्नुहोस्, पुलिसको मनोबल उठाउनुहोस् भनेर भनेको छु। दोस्रो कुरो, आर्मीले सुरक्षाको कुरो त लियो, तर संसारमा कहीँ पनि आर्मी बुथमा जाँदैन, आर्मी बुथभन्दा पर बस्नुपर्छ। यदि आर्मी बुथमा आयो भने त्यो चाहिँ के भन्दाखेरि मार्शल एउटा ल लागेको हुनसक्छ। त्यसकारण आर्मीको सक्रियताले मात्रै चुनाव सम्पन्न हुन सक्दैन, उसले बाहिरको सेक्युरिटी हेर्ने हो, हात हतियार रोक्ला। तेस्रो कुरो के भन्दाखेरि नेपाली जनताले अहिलेको इलेक्सन पृथक ढङ्गमा गर्दैछन्, किनभने अहिले एकातिर गठबन्धन कस कसको भन्ने पनि छान्नुपर्नेछ, युवा र बुढा मान्छे भनेर पनि छान्नुपर्नेछ। समस्त रूपमा बुढा मान्छे यो युवा बाहेक अरू मान्छे नै होइनन् भन्ने खालको न्यारेटिभ सङ्कथन सिर्जना गरिराखिएको छ। त्यसले भ्रमित पनि पारेको स्थिति छ। त्यसभित्र पनि भन्दाखेरि यो पनि यो छलफलको विषय छलफलको विषयको लागि पर्याप्त समय होइन कि भन्दाखेरि यो तीनवटा समस्याको समाधान गरिया छैन, गर्नुपर्ने स्थिति हो। यो नगरी फागुन 21 को जुन निर्वाचन स्वस्थ र स्वच्छ हुन सक्दैन। त्यसकारण मैले त पटक पटक भन्दै आएको कुरो के हो भने जति सक्यो चाँडोभन्दा चाँडो निर्वाचन हुनुपर्नेमा राजनैतिक दलका प्रतिनिधिहरू, बौद्धिकहरू र जेनजीका प्रतिनिधि सहित हस्ताक्षर गरेर अहिलेको निर्वाचनलाई जेठको पहिलो वा दोस्रो हप्तामा सारियो भने प्रचार प्रसारको लागि पर्याप्त समय हुन्छ, माथिल्लो भागका जनताले पनि भोट हाल्न सक्छन् र देशमा विचार र विमर्श पनि मजासँगले हुन सक्छ भन्ने त्यो मेरो व्यक्तिगत विचार हो।
तर 21 गते हुनै नहुने होइन, हुन सक्छ, तर यी समस्याको समाधान गरिएको छैन। एकदम यो कुरालाई तथ्यगत रूपबाट बुझ्नु आवश्यक छ।
अब जाँदा जाँदै तपाईँ झापा 2बाट चुनाव लड्ने हो, उम्मेदवारी दिने हो?
होइन, म लड्ने भने होइन, मलाई अधिकांश त्यहाँका बौद्धिकहरू, प्राध्यापकहरू, वकिलहरू, डाक्टरहरूले तपाईँ आउनु पर्यो, मलाई अहिले होइन अघिल्लो चोटि पनि भने हो। अघिल्लोचोटि पनि उहाँहरूले जबरजस्ती गर्नुभएको थियो। अब म अहिले युनिभर्सिटीबाट, विश्व मेरो कलेजबाट, पठन पाठनबाट निवृत्त भइसकेको हुनाले त्यो मेरो जन्मस्थान होइन, मलाई साथीहरूले बोलाइरहनु भएको छ, मलाई उहाँहरूले आउनु भनेको छ, म छलफल गरिरहेको छु।
अब तपाईँ चुनावमा आउनुपर्छ भन्छु म त, चुनावमा तपाईँ आउनुहोस्।
म चुनाव लडेर भोट मागेर बाटो बनाउँछु, कुलो खन्छु, यो गर्छु भन्ने तरिकाले म चुनावमा लडेर यही विकृत लोकतन्त्रको चुनाव म लड्न चाहन्न। मैले के भनेको छु भन्दाखेरि म पार्लियामेन्टमा पुगेँ भने देशको परराष्ट्र सम्बन्धको बारेमा एउटा निश्चित दृष्टिकोणमा बहस गर्न सक्छु, नेपालको अर्थतन्त्रको बारेमा बहस गर्न सक्छु, नेपालको शिक्षालाई एउटा नयाँ मोडल र नयाँ ढाँचा मैले अनुसन्धान गरेर तयार गरेको छ त्यसको बारेमा बहस गर्न सक्छु र म कुनै एउटा दल पार्टीभन्दा पनि देशको प्रतिनिधित्व गर्न सक्ने क्षमता राख्छु एक पक्षबाट। त्यसका लागि म जस्ता थुप्रो प्राध्यापकहरू अगाडि जानुपर्छ। तर ऋषिजी, तपाईँलाई एउटा कुरा मलाई एक मिनट भन्न दिनु होला। एउटा कुरो के भन्दाखेरि 15 जना मिल्यो पार्टी खोल्यो, 15 जना मिल्यो पार्टी खोल्यो, टिचरले पार्टी खोल्ने, वकिलले पार्टी खोल्ने, यो पार्टी खोल्ने अहिले जुन पार्टी एउटा लहर चल्यो विचार बेगर 10 जना मिलेर बार्गेनिङ गर्ने, पार्टी खोल्ने अनि 50वटा पार्टी भयो एक ठाउँमा मिलेर एउटा भोट चिन्ह, यो जुन राजनीतिमा आइरहेछ नि यो गलत छ। यसले मान्छेलाई सही ढङ्गबाट पुर्याउँदैन। जो जो मान्छे विचार मिल्छन् उहाँहरू एउटा पार्टीभित्र प्रवेश गरेर एउटै पार्टी बनाउनु, नाम चिन्ह यो अन्य कुरामा बार्गेनिङ गर्नु आवश्यक छैन। जस्तो भनौँ न, 10वटा पार्टीको एउटै विचार छ भने किन सबै एउटा पार्टीभित्र गएर एउटा नबनाएर यो गठबन्धनको कुरो गइरहेछ? देश गठबन्धन नै झलेको स्थिति छ। मान्छे 15 जनाको पार्टी बनाएर फेरि एकताको कुरो अनि लडाइँ चाहिँ के भन्दाखेरि कसको चिन्ह कसको नाम, यो अध्यक्ष बन्ने र पार्टी खोल्ने जुन एउटा लहर चलेको छ, म उहाँहरूलाई भन्छु तपाईँ हामी पनि यो देशको लोकतन्त्र र देश बर्बाद गर्नका लागि सहायक भूमिका खेलिरहेछौँ। यो बन्द गरौँ र एउटा पार्टीभित्र सबै समावेश हौँ भन्ने मेरो आह्वान छ।
Thank you so much Yuvraj सङ्ग्रौलाजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
हुन्छ, ल धन्यवाद।
यो हो नेपाली रेडियो,